ट्याक्सी जुन चाहिँ पशुपतिसम्म आउनलाई 10 मिनट लाग्छ, त्यो ट्याक्सीहरू चाहिँ माथि मेन पार्किङमा राखेको छन्। यो चाहिँ प्रत्येक पुलिसको चाहिँ एआइजी डिआइजीहरू सुरु हुँदाखेरि यस्तो किसिमको खेल हुँदो रहेछ। वास्तवमा भन्यो भने यो पर्यटन मन्त्रालय भनेको सबभन्दा सेन्सिटिभ मन्त्रालय। आजको यो कार्यक्रम एकदम राम्रो लाग्यो, तर यहाँ चाहिँ कम्तीमा नि पुलिसको एआइजीदेखि हाम्रो गृह सचिवदेखि चाहिँ सबैजना भएको भए अझ प्रभावकारी हुन्थ्यो। एउटा कुरा चाहिँ इमिग्रेसनको जो कर्मचारी छन् उहाँहरू चाहिँ अनलाइन खबर पढ्नेमा मात्रै सीमित हुनुहुन्छ। धेरैचोटि चाहिँ म इमिग्रेसनसम्म हाम्रो पाहुनाहरूलाई चाहिँ सत्कार गर्नलाई गएको थिएँ। गेस्टहरू 20-30 जना 50 जनाको लाइन हुन्छ, उहाँहरू अनलाइन खबरमा कुन चाहिँ मन्त्री कहाँ पुगेर कुन चाहिँ कर्मचारी कहाँ ट्रान्सफर भयो भने त्यही पढ्नमा व्यस्त हुनुहुन्छ। यसको लागि पनि हजुरहरूले एउटा अनुगमन टोली राखेर चाहिँ गर्नुहुन्छ भन्ने आशा लिएको छु। र अर्को कुरा चाहिँ हामी नेपाल प्रमोटन के अरे प्रवर्धन गर्ने भने सानो सानो डकुमेन्ट्रीहरू चाहिँ विदेशमा चाहिँ लाखौँ तिरेर के अरे टेलिभिजनहरूमा चाहिँ प्रचार गर्छौँ। तर विदेशबाट जो हलिउड बलिउडबाट चाहिँ के अरे डकुमेन्ट्रीको लागि सुटिङको लागि चाहिँ फिल्म सुटिङ गर्ने भने नेपाल आउँदाखेरि त्यो एउटा ड्रोन भन्ने सानो चिज उडाउँदछ, त्यसको लागि मन्त्रालयसँग चाहिँ हामीले पर्मिट माग्दाखेरि पुरा त्यो अन्डा काट्ने कुखुरा आए जस्तो मन्त्रालय कर्मचारीहरूलाई चाहिँ गृहबाट एकजना चाहिँ लियाजन अफिसर जानुपर्ने, वन विभागबाट एकजना, अनि रक्षाबाट एकजना, पर्यटनबाट नभए पनि यता सञ्चारबाट एकजना, अनि जुन जुन सेक्टरमा गयो त्यहाँको सिडिओले पनि फेरि आफ्नो आसेपासे एकजना पठाउँछ। एकजना लियाजन अफिसरले $1500 लिन्छन्, 5जना जाँदाखेरि 8-9 हजार डलर त्यहाँ जान्छ। हेर्नुहोस् है, अब हामी एउटा सानो 2 मिनटको चाहिँ डकुमेन्ट्री सुटिङ गर्नलाई 50-60 हजार त्यहाँ खर्च गर्छौँ। कम्तीमा पनि हलिउड जस्तो चाहिँ ठुलो मुभी के अरे थिएटरहरूमा चल्ने मुभीलाई चाहिँ नेपालमा सुटिङहरूलाई यति कम्प्लिकेटेड बनाएको छ यो ड्रोनको कार्यविधि। यो चाहिँ पर्यटन के अरे मन्त्रीज्यू अहिलेसम्म मन्त्री भन्दैमा अलिकति भिजनरी हुनुहुन्छ, हजुरले चाहिँ पहल गरेर अलिक सुलभ के अरे सरल तरिकाको चाहिँ पर्मिट इस्यु गर्नुभयो भने नेपाललाई हामीले कुनै पनि विदेशी मिडिया किनेर धेरै खर्च गर्नु पर्ला जस्तो लाग्दैन। धन्यवाद।
Thank you. Kulji.